र दर्शकवृन्द, आज हामी समक्ष हुनुहुन्छ नेपाली सङ्गीत जगतका एक चर्चित गायक कर्णदासज्यू र उहाँलाई न्यू वेब म्युजिक एकाडेमीले निर्णायक जजको रूपमा यहाँ निमन्त्रणा गर्नुभएको छ र उहाँ अहिले सिलगढी आइपुग्नु भएका छन् र कर्णदासज्यूलाई स्वागत जनाउँदछौँ। नमस्कार कर्णदासज्यू।
नमस्कार सम्पूर्ण च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूमा म मेरो हृदयदेखि यो भ्यालेन्टाइनको सुखद शुभकामना पनि दिन चाहन्छु र यो मिठो भेटघाटको लागि सम्पूर्ण टिम, यो हाम्रो टेलिभिजनको टिमहरूलाई म आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूसँग यसरी फेस टु फेस कुरा गर्ने मौका पाएँ। Thank you, thank you so much.
सम्पूर्ण विश्वभरि छरिएर बसेका दर्शकवृन्दहरूलाई आज हामी हाम्रो नेपाली सङ्गीत संसारका एक चर्चित गायक कर्णदासज्यूसँग मिलाउन लागिरहेको छु र आज कर्णदास सिलगढी आइपुगिसकेका छन्। आगामी 14 फरवरी भ्यालेन्टाइन्स डेको उपलक्ष्यमा सिलगढी वेब म्युजिक एकाडेमीद्वारा आयोजित गरिएको विन्टर म्युजिक फेस्ट 2020 जो सिलगढीको प्लानेट मलमा आयोजना भइरहेछ, उक्त कार्यक्रममा निर्णायकको रूपमा निमन्त्रित भएपछि हामीसँग अहिले सिलगढी आइपुगेका छन् कर्णदासज्यू र हामी कर्णदासज्यूलाई स्वागत जनाउँदछौँ। र दर्शकवृन्द, यसरी नै अहिले हामीसँग हुनुहुन्छ हाम्रो नेपाली सङ्गीत जगतको चर्चित गायक कर्णदासज्यू र उहाँको गीत अहिले हाम्रो गाउँ गाउँ कुना कुना काप्चा काप्चाका नानी बच्चा बच्चाले पनि सुनेर मोहित हुने गर्छन्। त्यो म पनि हुन्थेँ। अहिले सबैजना उहाँको म्युजिकमा झुमिरहेका छन्। उहाँको सङ्गीतले हाम्रो समाजलाई कति प्रभाव पारेको थियो हामीलाई सबैलाई थाहै छ। र हाम्रो यस्तै एउटा चर्चित कलाकार गायक यहाँ आज हामी समक्षमा हुँदा हामी पनि उहाँसँग यो जुन वार्तालाप गरेर यसकोमा हामी पनि गर्व फिलिङ गरिरहेका छौँ। हामीलाई पनि एकदमै खुसी लागिरहेको छ। र कर्णदासज्यू, तपाईँ अब यो धेरै समयपछि यहाँ सिलगढी आउनुभएको छ र तपाईँले दर्शक विश्वभरि छरेर बसेका दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म त सङ्गीत क्षेत्रको मान्छे, म सङ्गीतकै कुरा गर्न मन पराउँछु। म यही भन्न चाहन्छु, कोही सङ्गीतमा हुनुहुन्छ, कोही सङ्गीतमा लगाव छ, मन छ, रुचि छ, वा कुनै पनि क्षेत्र सङ्गीतमा हुनुहुन्छ भने असल कुरा हो। र अरू कुनै क्षेत्रमा अरू ट्र्याकमा हुनुहुन्छ भने पनि कुनै पनि ट्र्याक नसिकिकन, अध्ययन नगरिकन हामी त्यो क्षेत्रमा लाग्यौँ भने त्यसको वास्तविक ज्ञानै नभइकन हामी लागेका हुन्छौँ। र कुनै पनि क्षेत्र तपाईँले अपनाउनुहुन्छ भने त्यसको निचोडमा पुग्नुहोस्, अध्ययन गर्नुहोस् र त्यो क्षेत्रलाई इमान्दारिता साथ कि भविष्यमा म केही एउटा नाम सँगसँगै दाम र एउटा प्रतिष्ठा समाजलाई दिनुपर्ने मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो भनेर हामीले आफूलाई एकदम ट्रेन गर्दै, एकदम आफूलाई एकदम माझ्दै, एकदम निखारिँदै अगाडि बढ्यौँ भने हरेक क्षेत्र, चाहे त्यो डक्टर चाहे इन्जिनियर, अध्ययन गर्नै पर्छ। त्यसरी आयो भने अवश्य नै हामी सफल भइन्छ। हाम्रो समाजमा हामी सफल एउटा प्रतिष्ठित व्यक्ति हुनलाई समय लाग्दैन। अझ सङ्गीत त एउटा भावनात्मक खेती हो यो। यसमा आज भनौँ न, आज ठुला ठुला गीत गाउने कलाकारहरूले हजारौँ हजारौँ गीत गाएका छन्। एउटा टप सिङ्गरले हजारौँ गीत गाउँछन् भने यो सङ्गीत त महासागर हो। अब आउनेहरूले पनि फेरि नयाँ सङ्गीत ल्याउँछन्, तर त्यही हो, पुस्ता पुस्तासम्म गुन्जिने खालका गीतहरू आओस्, पुस्ता पुस्तासम्म मनमुटु हृदयमा, जस्तै हाम्रो स्वर्गीय नारायण गोपालज्यूका गीतहरू, भक्तराज आचार्यका गीतहरू, गोपाल योन्जन सरका गीतहरू, होइन, हाम्रा दीप श्रेष्ठ दाईका गीतहरू जसरी घन्किन्छन्, आज मनमुटु स्पन्दनमा छ हाम्रो, त्यसरी नै नयाँ पुस्ताले पनि त्यस्तै जिउँदो इतिहास बनाउन सकोस् सङ्गीत क्षेत्रमा। यही नै मेरो कामना छ र ईश्वरसँग यही नै मेरो बिन्ती पनि छ।
र कर्णदासज्यू, तपाईँ अहिले सिलगढी आइपुग्नु भएको छ र यो जुन तपाईँ कार्यक्रम विन्टर फेस्ट 2020 है, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
यो कार्यक्रम न्यू वेभ म्युजिक एकाडेमीले आयोजना गरेको हो र केही महिना अगाडि मसँग कुराहरू भएका थिए।
अनि यसरी चिफ जजको रूपमा एउटा गेस्ट आर्टिस्टको रूपमा आइदिनुहुन्छ भनेर मलाई जुन इन्भिटेसन पठाइयो न्यू वेभ म्युजिक एकाडेमीबाट, अनि मलाई एकदम खुसी लाग्यो र मैले हुन्छ म आउँछु भनेर भने। हुन पनि आजभन्दा 2-3 वर्ष अगाडि आएको थिएँ म यहाँ भानुभक्त समितिले गरेको साङ्गीतिक कार्यक्रममा। त्यसपछि लगभग 3 वर्षपछि अहिले सिलगढीमा आएको छु। एकदम खुसी छु। यहाँ दार्जिलिङ, सिक्किम, कालिम्पोङ, यहीँ हाम्रो सिलगढीका दाजुभाइहरू, हाम्रो नेपाली सङ्गीतलाई मन पराउने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई ले माया गरिराख्नुहुन्छ, मलाई यसरी सम्झिराख्नुहुन्छ, म एकदमै खुसी लाग्छ। र यस्तो इन्भिटेसनले झन् हामी कलाकारहरूलाई झन् उत्साह, झन् अगाडि अझै केही गर्ने जोस जाँगरहरू दिन्छ। म एकदम आभारी छु र म एकदम खुसी छु यहाँ आउन पाउँदाखेरि। र यति राम्रो यो भनौँ न यो आफ्टर लङ टाइम होला, धेरै लामो समयपछि होला यो म्युजिक कन्टेस्ट भएको, यहाँ यसरी सहभागिता जनाउनु पाउँदा र तपाईँहरूसँग भ्यालेन्टाइनको पनि रमाइलो गर्ने जुन अवसर जुटेको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यसरी कर्ण दासज्यूले हामीलाई उहाँको एउटा चर्चित गीत यसरी गुनगुनाइदिनु भएर हामीलाई एकदमै हर्षित बनाएका छन्। मलाई त कस्तो खुसी लाग्यो, तपाईँहरू पनि सायद उहाँको गीतले मुग्ध हुनुभयो होला। र दर्शकवृन्द, अब हामी उहाँदेखि बिदा लिँदैछौँ र अब आगामी 14 तारिक जुन विन्टर फेस्ट 2020 को फिनाले भइरहेको छ प्लानेट मलमा, यस विषयमा हामी यहाँ कर्ण दासज्यूलाई के यस विषयमा एक दुई शब्द भनिदिनुहोस्, अन्तमा के भन्नु?